हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सबैजनालाई। हो, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु साथीहरू। र आज चाहिँ भ्लग स्टार्ट गरिसकेको छु। हाम्रो बोमाटार छिम्पुकदेखि डुम्रे बेसी हुँदै रामपुर जानेछु साथीहरू है। स्याङ्जा चापाकोट हुँदै रामपुर जानेछु, हेर्दै गर्नु होला है साथीहरू। ल है साथीहरू, म यति बेला बोमा चोकदेखि हिँडिसकेको छु रामपुरको यात्रा। अब रामपुरसम्मको बाटो तपाईँहरूलाई देखाउने छु कस्तो बनेको छ। म्याडम, रामपुरसम्मको बाटो तपाईँहरूलाई देखाउने छु। ओ बिचरा दिदी, ओ राम्रो दिदी। ल यो बोमाटारमा यतिको राम्रो बाटो बनेको छ है साथीहरू। विकासै भएन, विकासै भएन भन्नुहुन्छ तपाईँहरूले, विकास चाहिँ भएको छ है, त्यसमा केही नभएको चाहिँ होइन। यो बाटो आजभन्दा 7-8 वर्ष पहिले, 8-9 वर्ष पहिले पुरै हिलो थियो है, हिलो हुन्थ्यो। यहाँ हेर्नु त साथीहरू, वन कुखुरा, यता चाहिँ वन कुखुराहरू टन्नै छ है, वन कुखुरा मृगहरू टन्नै छ, जहिले हिँडे पनि भेट्छ कि यहाँ। अनि उसहरू के भन्छ अरे, दुम्सीहरू खरायो सब भेट्छ यतातिर। आजभोलि यिनीहरू घरतिर घरतिरै आउन थालिसक्यो कि यो वन कुखुराहरू, डर पनि मान्दैन। ल हेर्नु यहाँ, ल हेर्नु यो वन कुखुराहरू कि तित्रा हो, ल हेर्नु साथीहरू, तित्रा तित्रा ऊ गयो तलतिर, पुरै बाटो बाटै छ। ऊ यता पनि छ तित्रा, ऊ तित्रा उड्यो। आजभोलि गाउँमा मान्छे छैन, अनि त्यही भएर पनि तित्राहरू त डरै मान्दैन मान्छेसँग। ल साथीहरूलाई एउटा जानकारी पनि गराउन चाहन्छु। यो चाहिँ हाम्रो तारा खसेको, यहाँ तल चाहिँ तारा खसेको भनेर हामीले चाहिँ पहिला पहिला हेर्न जान्थ्यौँ। यहाँ एउटा चाहिँ गुफा जस्तो छ के, एकदमै तल देख्न सक्छौँ, जान चाहिँ मिल्दैन तर गुफा चाहिँ छ है साथीहरू, त्यहाँ माथिबाट देख्न मिल्छ। यो यतिको रेलिङ लगाएर राखिदिएको छ। यहाँ एउटा साइन बोर्ड राखिदिएको भए अझै राम्रो हुन्थ्यो, साइन बोर्ड चाहिँ छैन। तल चाहिँ गुफा छ है, तारा खसेको हामी त भङ्गा नै भन्थ्यौँ पहिला। अब पहिला पहिलाको मान्छेहरू चाहिँ तारा खसेर यो भएको गुफा बनेको भन्ने कुरो चाहिँ सुनेको थिएँ, अब के हो वास्तविक हो। ल हेर्नु तित्रा कति छ, तित्रा बाटैभरि तित्रा छ कि, तित्रै तित्रा छ, कति हो। यिनीहरूलाई मार्नको लागि गाउँमा मान्छे छैन नि त आजभोलि, मान्छेको जनसङ्ख्या निकै कम छ। त्यो हुँदाखेरिमा अब यिनीहरू पनि जे होस् फ्रिडमली बाँच्न पाएको भनौँ। ल हाइस पनि आइसक्यो है, हाइस पनि। ल यसलाई चाहिँ हामीले पुछारे भन्थ्यौँ है, बित्तेसोरा पुछारे आइपुग्यौँ है। बित्तेसोरा आइपुग्यौँ है यति बेला। अब यहाँ उता अलिकति उतासम्म मात्रै पिच हो, अरू चाहिँ लगभग अब पिच बन्दैछ, काम हुँदैछ। बेसी आइसक्यो म चाहिँ। यस्तो छ साथीहरू डुम्रे बेसी आजभोलि।
यो बजार क्षेत्रमा पिच गरिदिएको भए अझै राम्रो हुन्थ्यो। बजार क्षेत्र सफा देखिएको भए अझै राम्रो हुन्थ्यो। म चाहिँ डुम्रेबेसी बजार प्रवेश गरिसकेको छु। यो चाहिँ डुम्रेबेसी है साथीहरू, डुम्रेबेसी बजार। कति धेरै घरहरू बनिसकेको। ल यो खोला चाहिँ एकदमै पुल बन्नै पर्ने एकदमै आवश्यकता थियो र बन्यो पनि। यहाँ कति बाइकहरू कति गाडीहरू चाहिँ दुर्घटना भयो यो खोलाले होइन, कतिको त ज्यान पनि गयो होला। यो खोला बन्नु भनेको, यो पुल बन्नु भनेको एकदमै राम्रो कुरा हो। पुल चाहिँ यस्तो राम्रो बनेको छ, यो भाइरल पुल है, यो चाहिँ भाइरल पुल यस्तो छ है डुम्रेबेसी बजार। यो पुल चाहिँ एकदमै राम्रो बनेको छ है, देख्दा पनि सुन्दर छ। तर यो कलरहरू चाहिँ किन यति छिटो डिस्कलर भयो जस्तो देखिएछ, यो अलिक बुझ्न सकिएन। क्वालिटीमा अलि नराम्रो भयो कि के भयो, यस राम्रो चाहिँ बनेको छ है। ल म चाहिँ अब पुल तरिसकेँ, अब डुम्रेबेसी पनि लगभग लगभग सकियो। अब यता चाहिँ पुरै अफरोड फस्ने यताउता हुने भएको। अब के गर्नु, उताबाट बन्दै आउने हो, त्यही भएर अब पहिला यता बनाउने कुरै भएन नि। यहाँ चाहिँ टक्क गाडी पनि फर्काउँदैछ, सायद भिनाथ जाने गाडी होला यो। भिनाथ जाने गाडी छिट्टै बनाइदिनु होला। यो चाहिँ हाँडीबन गाउँ, हाँडीबन गाउँ रमाइलो छ हाँडीबन गाउँ पनि। रामपुरबाट बस आइसकेको यता अगाडि। यो माथि बहिनीको घर चाहिँ अहिले चाहिँ नपस्ने, अहिले पछि फर्किँदा पस्नु पर्ला। मेरो रामपुरमा अरू काम चाहिँ खासै छैन। ल म चाहिँ यो हरिनास, डुम्रेबेसी, मोहमी, चापाकोटको यो एकदम चारतिरबाट बाटो आएको ठाउँमा आइपुगिसकेको छु। राम्रो बनेको छ यहाँ चाहिँ बस्ने ठाउँ। अब चाहिँ यो हामी मोहमी बजार आइपुग्न लागिसकेको साथीहरू, चापाकोट। यही हो मोहमी बजार। यहाँ चाहिँ स्कुल छ, ठुलो स्कुल रहेछ यो चाहिँ।
है त। यहाँबाट चाहिँ यो एकदमै दुःख थियो कि यहाँ त। Thank you for visiting भन्नुभएको रहेछ यता। यो एकदमै गाह्रो थियो यहाँ, धुलो त्यस्तै, आमामा, गाडी फस्ने, गाडी उक्लने सक्ने अवस्थै थिएन कि यो बाटो। यति धेरै घुम्ती र ओह्रालो छ कि घुम्ती घुम्तीमा मात्रै रहेछ, फेरि अलि बढी अप्ठ्यारोमा मात्रै रहेछ। यो सबै गरिदिन पर्यो है हाम्रो चापाकोट नगरपालिका उपमेयर हाम्रो श्याम राणा, चर्चित गायक श्याम राणाको म्याडम हुनुहुन्छ मिसेस। त्यो बाटो चाहिँ सर्लक्कै हानिदिन पर्यो है सबैजनाले, पिच चाहिँ हान्न पर्यो कि यो बाटो। ल साथीहरू, म चाहिँ यति बेला साखर आइपुगिसकेको छु। यो चाहिँ साखर बजार हो। चापाकोट नगरपालिकामा स्याङ्जामा पर्ने साखर बजार। यो दृश्य देख्न सक्नुहुन्छ। यहाँ थोरै ब्रेक लिएको, लास्टै झ्याउ भयो कि यो बाटो। ल म चाहिँ अब त्यहाँ पारी तर्नु पर्ने हुन्छ। यो के संस्कृत पढ्ने स्कुल हो कि कसो हो है, राम्रो बनेको रहेछ। भलिबल ग्राउन्ड, फुटबल ग्राउन्ड सब रहेछ, तर मान्छे छैन होला सायद। श्री राधा दामोदर संस्कृत विद्यालय यस्तो छ है। ल अब म चाहिँ यहाँ तल झरेर मान्छे जलाउने, चाहिँ मान्छे जलाउँछ। अहिले पनि के गरिरहेको थियो मान्छेहरू, सायद नुहाउन लागेको रहेछ क्या कालीमा। त्यहाँ सबै ढुङ्गा जम्मा गरेको थियो सबै मान्छे जलाउनको लागि। अब यो पिच चाहिँ कता जान्छ थाहा भएन, साखरतिरको बाटो पिच भएको भए नि थाहा भएन। फाइनल्ली काली गण्डकी पनि तरियो। यता चाहिँ बाटो राम्रो बनेको रहेछ है, रामपुर पाल्पामा चाहिँ बाटो राम्रो बनेको रहेछ है। अब चाहिँ थोरै स्पिडै जान पर्ने हुन्छ। बाटो त खतरा भएछ त यो त। अलि पहिला पहिला आउँदाखेरिमा त केही पुरै धुलो र हिलो थियो, अहिले त सफा भएछ। यो चाहिँ प्रहरी चौकी, यो चाहिँ रामपुर है, रामपुर प्रवेश गरिसकियो। रामपुरको मेन बजारै यही हो, बेजाड बजार।
दिदी बस पार्क कता हो यता? यो दिदीले सुन्नु भएन। बस पार्क कतातिर हो? बस पार्क अगाडि गएर। फाइनली साथीहरू म चाहिँ राम्रो फर्किसकेँ। अर्को भिडियो चाहिँ बनाएन किनभने एकथारे त्यही भिडियो चाहिँ राम्रो हुन्न भनेर म चाहिँ अब यहाँ बहिनीको घर जान्छु। को छ हेर्न पर्यो। बङ्गुर पनि पानी भएर यहाँ माथि उठेर चाहिँ राख्छु। बाटो कताबाट हो? रङ बाटो आएछ क्या। जोइ जोइ, यो होइन बाटो हो, मिल्दैन बाटो यहाँबाट यता। हाम्रो जोइ चाहिँ देखिसक्यो। निमा नमस्ते। नमस्ते, सन्चै हुनुहुन्छ? ल, कता गर्ने नि?
भर्खर बहिनी बोलाउन नि।
ए अँ त नि, झाप्रा र झुप्पी टन्नै भइसकेछ त घर त।
कुण्डमा अब
आउँ दाना। यो के हो गिरिराज?
यो किरा होइन, यो लोकल होइन,
ए लोकल लाइन थुनेर राखेको?
हराउँदो सबै गाउँमा
10 11वटा
अघि कतिलाई त सर्दै थियो कि
गोवामा कि दबाई नि पाउँछ त। ठुल्ठुलो छ बङ्गुर
बुढो काट्न भनेको आउँदै आउँदैन।
काट्न भनेको?
अहिले त चम्काउनै भ्याएन सब।
ए ठुल्ठुलो भएर रहेछ त।
दुईजना चाहिँ
टाढा भएर रहेछ हौ। चोकरै हो दिनी।
दाना
यो काट्ने भनेको? ए यो त जगफट रहेछ त।
यो त कोरस झर्ने माग्छ।
छ।
अस्ति नै यसको जोडी काट्दा 29 घन्टा जस्तो भयो कि
ए
लिएर नै आउने रहेछ कि हामीले बस्ती हेर्न गएको कोही ठाउँ सानै।
ए यहीँको काट्थ्यो अस्ति।
यो त छ, 50 धान छ होला। कति महिना भयो र? बनाउनु भएको रहेछ त। तिमी खेल्ने ठाउँ हो यो? युट्युबमा के हेर्छौ? होमवर्क सके सकेनौ त? सके छैन होला। होमवर्क सकेर खेल्न। ल है साथीहरू, यहाँबाट देखिने भ्यू एकदम रमाइलो छ है। दुईटा बाटो देखिन्छ त्यहाँ तल र यहाँ माथि। यस्तो रमाइलो छ ठाउँ चाहिँ।